मेरो एउटा साथी छ, ओ मेरो एउटा साथी छ।
साथमा नायिका रिचा शर्मा र विशेष प्रस्तुतिमा सुषमा कार्कीलाई अनुबन्धित गरिएको छ।
यसमा स्पेसल गेस्ट एपियरेन्स हो हैन, अनि जुस मैले एकदमै जुस मेरो क्यारेक्टर पनि अलिकति राम्रै छ हैन। मैले यसमा आइटम डान्स गर्न लागिरहेको छु हैन, अनि खास लुकाउन खोज्नु भएको होइन हैन, अब मैले नै अलिकति फ्ल्यास नगरौँ कि अहिले नै अरू मुभीहरूमा मैले जुन आइटम डान्स गरेँ हैन, त्योभन्दा पनि एकदम भिन्न तरिकाले उहाँहरूले मलाई प्रेजेन्ट गराउन थाल्नुभएको छ हैन। अब आइटम डान्स नभन्नाले पनि म एकदम स्पेसल गेस्ट एपियरेन्सकै हिसाबमा म जान्छु। यो एकदमै एकदम राम्रो मुभी बन्नेछ हैन। अब हाम्रो आर्यन सिद्धेलजी हुनुहुन्छ, रिचाजी हुनुहुन्छ, विनयजी हुनुहुन्छ, एकदमै राम्रो छ, स्टोरी पनि एकदम राम्रो छ।
साथमा शकुन्तला शर्मा, तृप्ति नाडकर, अर्जुन श्रेष्ठ र केशव भट्टराई जस्ता वरिष्ठ कलाकारहरूको समेत सहभागिता रहनेछ। चलचित्रको राजधानी स्थित भद्रकाली मन्दिर परिसरमा शुभ मुहूर्त गरिएको थियो।
Films Private Limited presents Mero Love Story.
Action.
You know guys, Nepal वर्ल्डमा यस कारण पनि फेमस छ that we have beautiful Himalayas.
बन्द जाम हडताल pollution
Just shut up. Talk something positive.
No, that's a joke.
Okay, so every year Nepalma minimum 18 to 20,000 tourists come. Handicraft, rafting, trekking र हिमालयसबाट मनगी पैसा पनि कमाउँदैन। दुःख लाग्छ। We have everything. त्यही पनि नेपाललाई विदेशीहरूले चिनाइरहेको छ।
That's what you only talk about Italian pizzas, burgers, sandwiches. जब कि विदेशमा गुन्द्रुक डलरमा खान्छ। And you know what guys? विदेशीहरूले गुन्द्रुकको ढेँडोलाई, I mean, हाम्रो के Yeah, तङ्बालाई हाइजेनिक मान्छ।
तङ्बा।
Thanks, man.
And healthy too.
Yeah, and healthy too. Thanks.
Yes. त्यही त, के छैन नेपालमा। आज नेपाल राष्ट्र त हाम्रो हो, तर यहाँको इमोसन्स, ब्युटी र फिलिङ अरू कसैको बन्द छैन।
Chill, man, chill.
Okay, promise me Vinay, हामी एभ्री इयर नेपाल आउँछौँ हलिडेको लागि।
Okay, Baba, I promise. मेरो आधा जिन्दगी तिमी र हाम्रो हिमालयसँग नेपालमा बिताउँछु।
Thank you.
चलचित्रमा सुरज आचार्यको निर्माण, प्रमोद खरेलको संगीत र गीत रचना भूपेन्द्र खड्काको रहनेछ र चलचित्रको छायाङ्कन काठमाडौँ, पोखरा, जोमसम लगायतका स्थानमा गरिने समेत निर्माण पक्षले जानकारी दिएको छ।
गीतकार सूर्य कार्कीका आधुनिक गीतहरूको संग्रह संस्कार बजारमा आइसकेको छ। यमन म्युजिकले बजारमा ल्याएको यस संग्रहमा 9वटा गीतहरू समावेश गरिएको छ भने संग्रहमा प्रकाश बस्नेत तथा दिलीप पोखरेलको संगीत रहेको छ र त्यसै गरी संग्रहमा स्वर रहेको छ अञ्जना गुरुङ, शिशिर योगी, राजपाल राई आदिको। नयाँ वर्षको अवसरमा धादिङको वाटर किङडममा चैत्र 20 गतेदेखि वैशाख 1 गतेसम्म न्यू इयर मेगा इभेन्ट कार्यक्रम आयोजना हुने भएको छ र उक्त मेगा इभेन्टमा एड्रिन प्रधान, सिने गुरुङ, नलिना चित्रकार लगायतका गायक कलाकारको प्रस्तुति रहनेछ। दर्शकबिन, अब भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको र सधैँ चाहिँ यो व्यापारिक विश्राम पश्चात यहाँले नै अत्याधिक मन पराउनु भएको सेगमेन्ट सुटिङ रिपोर्टको पालो रहनेछ।
dcnepal.com is your online source for community events, interviews, movies, comedies, songs, pictures, news, views, press releases, and much more.
Please visit our website www.dcnepal.com.
Nepali कथानक चलचित्र द गेमको बुधबार शुभ साइत गरिएको छ। राजधानीको महेन्द्र पुलिस क्लबमा शुभमुहूर्त गरिएको द गेमको निर्देशन रक्षा सिंहले गर्ने भएकी छिन्।
बेसिकली चाहिँ फिल्म चाहिँ एउटा the game भन्ने टाइटलले नै जुन एभरेज अहिलेको जुन बनिरहेको नेपाली फिल्म होइन, त्योभन्दा डिफ्रेन्ट छ। अनि त्यसपछि खास यसको थिम चाहिँ लाइफमा मान्छेले जन्मेदेखि मरुन्जेलसम्म जुन किसिमले मान्छेले लाइफ सर्भाइभ गर्छ होइन, त्यसमा जानी जानी नजानिकन गेम खेलिरहेको हुन्छ कि त्यो खालको स्टोरी हो। स्टोरी लाइन चाहिँ त्यो हो होइन। अब मेनली चाहिँ यो एउटा सस्पेन्स थ्रिलर हो।
चलचित्रमा धेरै समयपछि नायिका निरुदा सिंह भित्रिने भएकी छिन् भने नायकको भूमिकामा सुमन सिंहले अभिनय गर्ने भएका छन्। चलचित्र द गेममा नायिका झरना थापा पनि देखा पर्ने भएकी छिन्।
मधुदेवी राणा बुनु विष्टको प्रस्तुति द गेमको शुभ सायद कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष राजकुमार राई, निर्देशक शिव रेग्मी, चलचित्र पत्रकार संघका अध्यक्ष शान्ति प्रिया लगायतले शुभकामना व्यक्त गरे।
पर्ने सम्पूर्ण टिमलाई मेरो शुभकामना साथै शुभेच्छा दिन चाहन्छु। किन पनि चाहन्छु भन्दाखेरि चलचित्र क्षेत्रको लामो इतिहासमा एउटा इतिहास रच्ने क्रम यो चलचित्रले गर्नेछ भन्ने म आशा लिन्छु। किनभने यसका प्रस्तुतकर्ता र यसका निर्देशक लेडिज हुनुहुन्छ। लेडिज भए पनि विभिन्न कार्यकालमा उहाँको योगदान चलचित्र क्षेत्रलाई छ। त्यो कारणले पनि यो चलचित्र राम्रो होस् भन्ने म शुभकामना दिन्छु। यसका सम्पूर्ण निर्माताहरू मलाई जानकारी अहिले भएअनुसार नयाँ हुनुहुन्छ। नयाँ सदस्य अथवा नयाँ व्यक्तिहरूले नयाँ सोच, नयाँ कन्सेप्ट लिएर यो चलचित्र क्षेत्रलाई पनि एउटा राम्रो इँटा थप्ने काम होस् भन्ने म शुभकामना दिन्छु। त्यस्तै गरी।
रक्षा बहिनीलाई अहिलेदेखि नै म चलचित्र निर्माणमा, चलचित्रको सफलतामा शुभकामना दिन चाहन्छु।
शुभ सायद कार्यक्रममा क्ल्यापमा राजकुमार राईले र नरिवलमा रोज राणाको साथमा शुभमुहूर्त गरिएको थियो भने शुभमुहूर्त सर्टमा नायिका निरुता सिंह, झरना थापा तथा नायक सुमन सिंहको प्रस्तुति रहेको थियो।
लेखक तथा निर्देशक विकास आचार्यको चलचित्र नाइ नभन्नुला पनि प्रदर्शनको लागि तयार भइसकेको छ। रमेश जङ रायमाझीको निर्देशनमा बनेको यस चलचित्रमा जीवन लुटेल, सुमन सिंह, रिचा शर्मा, मिथिला शर्मा लगायतका कलाकारको अभिनय रहेको छ। दर्शकबिन, यति बेला निर्देशकहरू राजु अर्याल र दिनेश पौडेलले मिलेर चलचित्र जस्ट फर युको निर्देशन गरिरहेका छन्। उपत्यका वरिपरिका स्थानमा छायाङ्कन भइरहेको यस चलचित्रमा राजेश हमाल, अरुणिमा लम्साल, जयकिशन बस्नेत लगायतका कलाकारको अभिनय रहेको छ। दर्शकबिन, सिङ्गापुरमा बसोबास गर्दै आएका युवा गायक युगल पोपोले आफ्नो नयाँ गीती संग्रहको नाम फेसबुक राखेका छन्। गायकका अनुसार नेपालमा फेसबुकको क्रेज निकै नै बढेको हुनाले आफ्नो गीती संग्रहको नाम पनि उनले फेसबुक राखेको बताएका छन्। चाँडै नै बजारमा आउन लागेको उनको एल्बमको एउटा म्युजिक भिडियोमा नायिका सञ्चिता लुटेलले पनि अभिनय गर्न भ्याइसकेकी छिन्।
भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। भाग्य खोज्नु छ यही माटोमा, यही बाँच्नु छ, यही मर्नु छ। जित खोज्नु छ यही माटोमा, हामी हिँड्नु छ पुर्खाको बाटोमा। संसार जित्ने साहस यो मुटुमा, बोकी हिँडिरहेछौ यो छातीमा।
यो मुटुमा बोकी।